फोनिसकी पूर्व सल्लाहकार रमिता लामाज्यूलाई अतिथि आसन ग्रहणको लागि पिल्लरहरू, फोनिसको 8वटा पिल्लर जातीय संस्था अन्य मैले दुईजना महासचिव दिवस लागि सुनवार सेवा समाजका अध्यक्ष म अतिथि आसन ग्रहणलाई क्रमशः जो दिवंगत हुनुभयो अथवा धेरै आन्दोलनहरूलाई लिएर आइराखेको छौँ, त्यसमा पनि पत्रकारितासँग सम्बन्धित अतिथि आसन ग्रहणलाई जोड्ने क्रममा सारीपुत्र फाउन्डेसनका लुम्बिनीका सचिव मैले अघि नै सुरुमा केही कुरा राखेँ, अमूल्य छन् र केही दिवंगत भएका पुलिसकर्मी संस्कृति पत्रकार महासङ्घलाई अझ हामी फरक ढङ्गले हाम्रो यो ऐतिहासिक आठौं महाधिवेशन विशेष गरी हामीले बौद्ध दर्शन।
कर तिर्नु पर्यो। अनि त्यो चाहिँ तपाईँको सञ्चालकहरूको कुरा त्यो हो। अनि सञ्चालकहरूले अनि त्यसले तिनीहरूको चाहिँ तपाईँको फेसबुक प्रयोगकर्ताहरू होला, सारा होला, प्रयोगकर्ताहरूलाई चाहिँ कर्ताहरू चाहिँ जहाँ जहाँ चाहिँ तपाईँ कुनै त्यस्तो गलत कुरामा फेरि चाहिँ भागीदार हुन्छ भने, मतियार बन्छ भने त्यसले पनि कहीँ न कहीँ नियमन त गर्नु पर्यो। तर अनलाइन पत्रिका सञ्चालक यो चाहिँ सामाजिक सञ्जाल सञ्चालन गरेर प्रयोगकर्ता भन्नु र तपाईँले चलाइरहेको इन्डिभिजुअल चाहिँ जो पत्रिकाहरू छन्, अनलाइन मिडियाहरू होला, त्यसको चाहिँ कुरा चाहिँ होइन। त्यो अनलाइन मिडिया तपाईँले चाहिँ तपाईँको अहिले नेपालको कानुन छ जे भएको छ सबै चलाउन पाउनुहुन्छ, सबै गर्न पाउनुहुन्छ, त्यसमा पनि दखल गर्ने कुरा होइन नि हाम्रो। तर यो चाहिँ जे चिज चाहिँ यो सामाजिक सञ्जालले गलत ढङ्गले चलाइरहेको छ, अमेरिकाले हामीलाई हेरेकै छ। मेटाले आज दिनसम्म आज 2 महिना भइसक्यो हामीले चाहिँ सूचना जारी गरेको। मेटा अन्तर्गत चाहिँ फेसबुक छ, मेसेन्जर छ, वाट्सएप छ, इन्स्टाग्राम छ। अनि त्यसले चाहिँ यो मनपरी गरी पैसा कमाएर नि हाम्रो समाजलाई भड्काउन पाइन्छ। हामी त सबै समाज निर्माण गर्न चाहन्छौँ, यो समाजमा चाहिँ सबै के अरे समाजलाई सुरक्षित राख्न चाहन्छौँ। दुर्घटनामाथि अब विभिन्न खालको मुद्दा लाग्छ, अब के के मुद्दा चाहिँ लाग्छ उसमाथि? सङ्गठित अपराधको मुद्दा लाग्ला, हत्या व्यक्ति हत्या प्रयास गरेको मुद्दा लाग्छ उसलाई, आगजनी गरेको सार्वजनिक सम्पत्तिमाथि आगजनी गरेको मुद्दा लाग्छ, सञ्चार माध्यमहरूमाथि चाहिँ आगजनी गरेको मुद्दा लाग्छ उसलाई। अनि भाटभटेनीको माथि चाहिँ त्यत्रो चाहिँ के अरे लुटपाट गरेको होइन, लुटपाटको चाहिँ मुद्दा लाग्छ उसलाई, र राज्यद्रोहको मुद्दा लाग्छ उसलाई। हामी 67 वर्ष चाहिँ लडाइँ लडेर ल्याएको यो लोकतन्त्र, हजारौँ मान्छेले बलिदान दिएर, हजारौँ मान्छे जेलमा सडाएर कुहेर बसेर, निर्वासनमा बसेर लडेर ल्याएको लोकतन्त्र होइन यो लोकतन्त्र। अनि यो लोकतन्त्रको रक्षाको लागि चाहिँ हामी सरकारमा बसेका छौँ भने सरकारले ठुलो ठुलो हेरेर बसेर हेरेर बस्न मिल्छ? मिल्दैन होला। त्यस कारणले अब राजावादीहरूले जुन खालको चाहिँ के अरे हरकतहरू गरिरहेका छ त्यो संविधान विरोधी भएको हुनाले हरेक चाहिँ राज्यको चाहिँ आफ्नो संविधान हुन्छ, हरेक संविधानको आफ्नो वैचारिक चाहिँ सीमाहरू हुन्छन्, आफ्नो भौतिक सीमाहरू हुन्छ, आफ्नो राजनीतिक सीमाहरू हुन्छ। हाम्रो सीमा भनेको के हो? नेपालमा चाहिँ अब चाहिँ यो के अरे हामीले ल्याएको सङ्घीयता चाहिँ अहिले उल्टिँदैन। हाम्रो सीमा भनेको के हो? यो जनताको जो जे मौलिक अधिकारहरू छन् चाहिँ के अरे 31वटा मौलिक अधिकार चाहिँ त्यो उल्टिँदैन। समाजसितको चाहिँ समावेशिता र सहभागिता यो सहभागिता यो चाहिँ प्रणाली चाहिँ मेटिँदैन, यो फेरि यो फर्किँदैन, यो ध्वस्त हुँदैन, अन्त्य हुँदैन। यही होइन हामीले भनेको।